रवि लामिछानेको मुद्दा अदालतमा चलिरहेछ। रवि लामिछाने गृहमन्त्री भएदेखि सुरु भएको। अस्तिको दिन मात्रै पनि एउटा फैसला भयो, एकजना न्यायाधीशले एउटा राय दिनुभयो, अर्कोजना न्यायाधीशले अर्को राय दिनुभयो। ल हेर्नु त, न्यायका नौसिंह भनेको त्यही हो। त्यो के गरेको थाहा छ उनीहरूले? जुन दिन रवि लामिछानेलाई गाह्रो पर्छ ठ्याक्कै त्यही दिन फैसला गर्नलाई त्यो रोकेर राखेको हो। त्यही होइन, अड्काएर राख्ने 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 जब ओह्रालो लाग्छ घप्पै टाउकामा हानिहाल्ने। कान्तिपुर पनि त त्यो सुतेर त बस्दैन भोलि। आज पनि पत्रिकाको हेडलाइनहरू हेर्नुहोस्, त्यो मूलत गृहमन्त्री विरुद्ध लक्षित छ। ढिलो चाँडो कान्तिपुरको मान्छे नै गृहमन्त्री हुन्छ यहाँ। त्यसपछि सबभन्दा पहिला उसले रवि लामिछानेलाई हात हाल्छ। कतिबेर के गरिदिनु, आजसम्म एउटा गठबन्धन हुन्छ, एकै रातमा ऊ त्यहाँ पुगिरहेको हुन्छ। अब के गरेको कमरेड यस्तो हामी भन्दै थियौँ, उस्तै पऱ्यो भने त म त लात पनि हान्छु भन्न थालिदिएँ। अब आफै लात खाइयो भने के गर्ने डर लाग्यो हामीलाई। अब सर्वहाराको नेता नै 46 लाखको घडी लाएर हिँड्छ। हामीले ठिक नगरेपछि गलत मान्छेले मौका पाउने त हो नि। हामी त जेटको पाइलट हौँ, यो हामी ड्राइभर खलासी जस्तो होइन भने हो कि जस्तो पनि लाग्यो। ह्याकुलो खाने बेला भयो, ह्याकुलो खाने बेलामा त्यो कसले खाने भन्नेमा झगडा भयो। हाम्रो यो राजेश पायल राईको चाहिँ के हो प्रकरण? अनि पछिबाट उहाँको मैले सुने, मैले त जाँड खान छोडेको 5 वर्ष भइसक्यो, भाइहरूले खाए अलिकति हल्ला गरे त्यो कुरा हो, तर मैले त जाँड खान छोडेको 5 वर्ष भयो भने त्यत्रो कलाकारले भनेको हो कि जस्तो लाग्यो मलाई। फेरि अस्ति उता दुबई कि कहाँ जाने क्रममा त राजेश पायल राई बढी मादक पदार्थ खाएर प्लेनमा चढ्न कि जानबाट रोक्यो र उहाँको यात्रा स्थगन भयो भन्छ। बाफ्रे, त्यस्तो गायक त मैले नेपालमा देखेकै छैन। त्यत्रो गायकले एक ट्वाक रक्सी खानको लागि त्यत्रो लडाइँ गर्नुपर्छ भने होइन, म त छक्क पर्छु भनेको त्यो। फेरि भाइहरू भाइरल नबनाउनु, सुरेन्द्र केसीले राजेश पाइलाई जड्या भन्यो भन्दैला नि फेरि। अब कहाँ छन् मनोज गजुरेल, विदेशमा छन् भन्ने सुन्छु। हेर्नु त यहाँको स्थिति, एकले अर्कालाई सिद्ध्याएपछि मात्रै, राजेश हमाललाई सिद्ध्याइसकेपछि मात्रै भुवन केसी हुन्छ भन्ने भाष्य कति गलत छ, कति खराब छ त्यो। एकचोटि लडाइँ गरे राजेश हमाल चाहिँ महानायक हो कि होइन भनेर, डबल महानायक बनाउनु नि, राजेश हमाल महानायक हो कि होइन भनेर किन लडाइँ गर्नु पर्यो? अब बल्ल बल्ल यहाँबाट प्रकाश सपुत भएर कलाकारिता प्रस्तुत गर्न पोर्चुगल पुग्छन्, कहाँ पुग्छन्, एउटाले फेरि ती बियरको बोतल हालिदिन्छ। के भएको गाँठे यो नेपालीहरू? किन बाहिर गएको, किन मेरै छोराछोरी बाहिर छन् नि, म के गर्न सक्छु? मैले मेरो छोराछोरीलाई भने तिमीहरूले मेरो तर्फबाट मानिदिनु पर्ने भनेको एउटा मात्रै माग छ, त्यो के भने तिमीहरूले विदेश जानु हुँदैन। यहाँ अहिले पनि भन्छन् ठुलो कुरा गर्छ यो, आफ्नो छोराछोरी विदेशमा रहेछ अर्ती उधै दिन्छ भन्छन्, मेरो टाउको निहुरेर यस्तो भइहाल्छ। अब छोराछोरी त के भन्छन्, बुवाले भनेको हामी 1001 कुरा मान्छौँ तर यो मान्दैनौँ। मैले केही पनि गर्न सक्ने अवस्था त्यहाँ भएन, तर यो घर घरको कहानी हो। त्योमा प्रमुख अतिथि खिलराज रेग्मी हुनुहुन्थ्यो। श्रीमानजी के भएको यस्तो मास त हाम्रो त, अनि तपाईँ बोलिरहनुहुन्छ टिभीमा, के भयो त भन्थ्यो बुढाले त, यतातिर पो हान्थ्यो बुढाले त। भूषालज्यू, मञ्चमा 101 लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, त्यत्तिकै लब्ध प्रतिष्ठित समुपस्थित श्रोतागण, पत्रकार साथीहरू, अघिदेखि यहाँ मलाई चाहिँ के जोड आइरहेछ भने समसामयिक राजनीति चाहिँ छुट्नु हुँदैन, समसामयिक राजनीति चाहिँ छुट्नु हुँदैन। त्यस क्रममा फुत्त अघि बाणी पनि फुस्किहाल्यो। मेरो चाहिँ एउटा के छ भने जुन कार्यक्रमको जे सीमा हो त्यो कार्यक्रमभित्र बाँधिनुपर्छ भन्ने। अब कुनै पनि कार्यक्रममा गयो आफूलाई जे आउँछ त्यसमा गडगडाउने भनेको चाहिँ नेताहरूले मात्रै हो, उनीहरूलाई चाहिँ त्यो सुहाउँछ पनि, उनीहरूले गरिआएको पनि त्यही छ। हामी चाहिँ अब अनुसन्धानमा पनि विश्वास गर्ने, अनुसन्धानले नै यहाँसम्म ल्याएको, त्यो अनुसन्धाताको हैसियतमा समाजमा जे एउटा यश पठाउन सकियो त्यसको रिकग्निसन नै हामीले पाएको भन्ने एउटा दर्शन पनि अगाडि भएको हुँदा हामीले विषयान्तर गर्नु हुँदैन, पट्यार लाग्छ, श्रोताहरूलाई झन्झट हुन्छ, एउटा शीर्षक छ एकतिर भड्किरहेछ भन्ने एउटा भाष्य बन्यो भने फेरि वक्ताको इमेज पनि बिग्रिने खतरा हुन्छ कि। अब त्यसै पनि हामी कहाँ चाहिँ कार्यक्रमहरू लम्बिएर जाने, विषयमा सीमित नहुने, नबाँधिने, फलदायी अभिव्यक्तिहरू नआउने, पट्यार लाग्ने, यस्तो हुने चाहिँ एउटा अभ्यास जस्तो हुन्छ। त्यस कारणले अब राजनीतिमा नजाने हो कि नजाने हो कि भन्ने चाहिँ मनमा खेलि नै रहेको, तर दबाब चाहिँ आइ नै रहेको। आज जो ईश्वरीजीले जो सिर्जना गर्नुभएको छ, मिलापसँग चाहिँ म लामो समयदेखि जोडिएको पनि, त्यसमा म नियमित स्तम्भकार पनि हुँ त्यसको म, र त्यो म्यागजिनलाई यहाँसम्म ल्याउनमा त्यतिकै हामी जोडिएर पनि आएको सन्दर्भमा।
आजको जुन प्रमुख अतिथिको जिम्मेवारी पनि त्यही अन्तर्गत मैले पाएको भन्ने कुरालाई पनि दिमागमा राख्नु परेको छ। त्यसकारण यो अवसर दिएकोमा मिलाप परिवार पनि धन्य छ। त्यसपछि आज जो ईश्वरीजीको जन्मोत्सव परेको छ, उहाँको आयु थप एउटा स्वास्थ्यकर होस्, सफल होस् र यस खालका जन्मोत्सवहरू हामीले धेरै पछिसम्म पनि मनाउन पाइरहौँ भन्ने शुभकामना पनि यो अवसरमा म व्यक्त गर्न चाहन्छु। अघि सन्तानहरूको कुरा आयो, सन्तानले अहिले दिइरहेको पीडा भन्नु कि हामीले भोगिरहेको वास्तविकता भन्नु, अब त्यो आफ्नो छनौट अनुसार भनौँ। तर म चाहिँ सन्तानहरूबाट आज जे भइरहेछ त्यो उपयुक्त होइन भन्ने निष्कर्षमा छु। उनीहरूले सानो एउटा स्वार्थको लागि, राम्रो जिन्दगीको लागि, आफ्नो खुसहालीको लागि मातृभूमिलाई नै परित्याग गर्नु, नागरिकता नै परित्याग गर्नु, आमा बाबु मरिसकेपछि मुखाग्नि दिन मात्रै आउने गरी बस्नु भनेको वास्तवमा हामी जन्मदाताहरूको लागि निकै पीडाको कुरा हो। तर नेपाली समाज यति अब यसलाई पर्भर्टेड भनौँ कि विकृत भएर गएको भनौँ कि उपभोक्तावादको शिकार भएको भनौँ कि आजको युगको माग भनौँ कि राजनीतिले ल्याएको विथिति र विकृति विसङ्गतिको बाइप्रोडक्ट भनौँ कि, किनभने कहीँ गए पनि भाग्य र भविष्य सुनिश्चित छैन हाम्रो आफ्नै देशमा। किनभने लोकतन्त्र भनेको तिन चारवटा कुरामा हुन्छ भन्ने छ। त्यो भनेको चाहिँ योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, यी कुराहरूमा चाहिँ लोकतन्त्र चाहिँ बाँच्छ भन्ने छ। फर्स्ट कम फर्स्ट सर्भ, जो पहिला आउँछ उसले अवसर पाउँछ। त्यो दलमा पनि लागु हुन्छ, प्रज्ञा प्रतिष्ठानमा लागु हुन्छ, सभा सम्मेलनमा पनि लागु हुन्छ, हरेक ठाउँमा लागु हुन्छ। तर सभा सम्मेलनबाट थाल्दाखेरि सभा सम्मेलनदेखि नै हाम्रोमा गलत अभ्यास छ। सबभन्दा पछि जो आउँछ सबभन्दा सुरुमा त्यही बोल्छ, थपकन बोल्छ, जुरुक्क उठ्छ, हिँडी पनि हाल्छ। यही छ अभ्यास। अब पार्टीमा पनि लामो समयदेखि त्याग गरेका, बलिदान गरेकाहरू कहाँ टाक्सेर बसिरहेका हुन्छन्। हिजो जो चैते काङ्ग्रेस कार्तिके माओवादी भन्छन् नि, त्यस्ताले हालिमाली गरिहाल्छन्। त्यागी बलिदानीहरू त कहाँ जान्छन् कहाँ जान्छन्। प्रज्ञा प्रतिष्ठान पनि त्यही हुन्छ। फलस्वरूप प्राज्ञ भन्ने बित्तिकै उपेक्षा, राजनीतिज्ञ भन्ने बित्तिकै उपेक्षा, स्रष्टाहरूको हकमा पनि यही भयो। पुरस्कृत हुने पद्धति पनि त्यस्तै भयो। त्यसपछि अब यस्तो देशमा के बस्ने, यहाँ गरेरै पो के हुन्छ, यहाँ लेखेरै पो के हुन्छ भन्ने भाष्य बन्यो। हिजो एउटा यस्तै कार्यक्रममा थिएँ म, छेउमा प्रमुख अतिथि खिलराज रेग्मी हुनुहुन्थ्यो। तल मासमा जो श्रोताहरू थिए एकजनाले पनि हाम्रो कुरा सुनिरहेको छैन। तल यत्तिकै गफ छ, कोही मोबाइल चलाइरहेछ, कोही गफ दिइरहेछ, कोही फोटो खिचिरहेछ, कोही आइरहेछ, कोही गइरहेछ, यस्तो छ। अनि मैले खिलराजीलाई भने, श्रीमानजी के भएको यस्तो, मास त हाम्रो त पटक्कै ध्यान दिइरहेको छैन, कुरा सुनिरहेको छैन, के भएको यस्तो भने मैले। बुढाले कहिले मलाई डायलग दिउँ भनेर पर्खेर बसेको रहेछ, अनि तपाईँ बोलिरहनुहुन्छ टिभीमा, के भयो त भन्थ्यो बुढाले त, यतातिर पो हान्थ्यो बुढाले त।
तर सुन्नु सुन्नु लाग्छ नि त।
किनभने मैले भने अब लमा ग्रेजुएट नगरिकन न्यायाधीश भइँदैन। न्यायशास्त्रको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ के छ भनेदेखि नियन्त्रण र सन्तुलन। फलस्वरूप कार्यपालिका ऊ त्यहाँ बसेको हुन्छ, व्यवस्थापिका ऊ त्यहाँ बसेको हुन्छ, कार्यपालिका यहाँ बस्छ, न्यायपालिका त्यहाँ, व्यवस्थापिका त्यहाँ, कार्यपालिका यहाँ बसेको हुन्छ। उसले उसलाई हेरिरहेको हुन्छ, उसले उसलाई हेरिरहेको हुन्छ। नियन्त्रण र सन्तुलन भनेको चाहिँ त्यो हो। त्यसलाई चाहिँ सेपरेसन अफ पावर पनि भनियो, शक्ति पृथकीकरणको सिद्धान्त। एकले अर्कालाई नियन्त्रण गर्ने र आफ्नो व्यक्तित्व लिएर चाहिँ परिपूरक भइकन चाहिँ बस्ने, राज्यलाई चाहिँ सुसञ्चालन गर्ने। यो नियन्त्रण र सन्तुलन भइदियो भने मात्रै तल नागरिक अधिकारको सुनिश्चितता हुन्छ र जीवन पद्धति चाहिँ सुगम हुन्छ भन्ने यो मान्यता हो। तर अब खिलराजी आफै न्यायपालिकाको प्रमुख हुँदाहुँदै कार्यपालिकाको प्रमुख हुन लाग्नुभयो। बिताउँछ कि क्या बुढाले भनेर म मेरो चिनजान थियो, बिताउने बुढाले बिताउनु बेर छैन भनेर, किन नेपालीको त केही भरोसा हुँदैन, कतिबेर के गरिदिनु, आजसम्म एउटा गठबन्धन हुन्छ, एकै रातमा ऊ त्यहाँ पुगिरहेको हुन्छ। त्यही भने होला मैले भनिदिएको क्या, भन्नु त नहुने हो मैले बुझेसम्म चाहिँ, तर धेरै प्रेसर आयो मलाई, म भनिरहेको छु त्यो कुरा। अब अस्ति काङ्ग्रेससँग गठबन्धन थियो, काङ्ग्रेसको भोट लिएर हिँडिरहेको हो नि त माओवादी समाजवादी त, भोट त काङ्ग्रेसको हो त्यो।
अब काङ्ग्रेसको भोट हुँदा हुँदै बालकोट पुगिदिए कमरेड। अब के गरेको कमरेड यस्तो हामी भन्दै थियौँ, उस्तै पऱ्यो भने त म त लात पनि हान्छु भन्न थालिदिए। अब आफै लात खाइयो भने के गर्ने डर लाग्यो हामीलाई, भइगयो भन्यो, हामी चुप लाग्यौँ। फेरि अर्को पल्टु राम भयो, यस्तो चलिरहन्छ, यस्तो गरिरहन्छन्। अनि म खिलराजीलाई भेट्न गएँ। श्रीमान बरु तपाईँ यहाँ अध्यक्ष दिने भन्ने कुरा थियो, अध्यक्ष सध्यक्ष होइन, तपाईँ बरु प्रधानमन्त्रीमै बस्नुहोस्, तर प्रधान न्यायाधीश हुँदै कार्यपालिकामा चाहिँ नजानुहोस् है भनेर मैले भनेको थिएँ। उहाँ गइदिनु भयो। फेरि म गएँ, तपाईँ अब छोडिदिए भइहाल्छ नि त, कार्यपालिका प्रमुख भइहाल्नुभयो, न्यायपालिका त तपाईँ छोडिदिए भइहाल्छ नि भन्नुभयो। मुसु मुसु हाँस्नुभयो, चिया सिया खुवाउनु भयो, पठाउनु भयो। सिंहदरबारभित्र गएको थिएँ म। र उहाँले निर्वाचन पनि गराउनु भयो दोस्रो संविधान सभा। त्यो वास्तवमा अरूले त्यो गर्न सक्ने थिए कि थिएनन् आशंका थियो, उहाँले गरेर देखाउनु भयो। तर उहाँले जुन दिन कार्यपालिकाको प्रमुख त्याग गर्नुपर्ने, राजीनामा दिनुपर्ने भो अथवा छोड्नुपर्ने भो, त्यस दिन मात्रै न्यायालयबाट चाहिँ उहाँले राजीनामा दिनुभयो। अब ल हेर्नुहोस्, अब देशको कार्यकारी प्रमुख भएको व्यक्ति, न्यायपालिकाको प्रमुख भएको व्यक्ति लमा ग्रेजुएट नगरी न्यायाधीश भइँदैन, मैले अघि पनि भनिहालेँ। अघि यहाँ दाइले चाहिँ 8 क्लासवालाको कुरा गर्नुभयो, यस्ताहरूको प्रभुत्वले गर्दा 8 क्लासीले जमाएको त हो नि। हामीले ठिक नगरेपछि गलत मान्छेले मौका पाउने त हो नि। हामीले ठिक गरिदिउँ भने त गलत मान्छेलाई त तलबाट झट्टी हालिदिन्छ, यो के गनगन गरिरहेछ, ठिक वक्तालाई अगाडि ल्याएर ठिक कुरा सुनाए त भइगयो नि, के को गनगन हो भन्ने त तल मासले प्रेसर दिन्छ नि त। तर अब जो मुख्य वक्ता हुन्छ ऊ नै भड्काउ भइदिन्छ, जो मुख्य नेता हुन्छ उसले नै गर्नुपर्ने काम गरिदिँदैन, जो प्राडा हुन्छ ऊ नै भड्किन्छ। त्यसपछि पढेलेखेका मान्छे पनि त यस्तै त रहेछन् नि भन्ने तल सन्देश गइसकेपछि आज हाम्रो समाजमा व्यथिति व्याप्त छ। यो सन्दर्भमा आजको सिर्जना आइराखेको छ। हामीले यी सब कुराहरूलाई त आज सिर्जनासँग नै जोड्नुपर्छ, किनभने यी दुईटा किताब नै आजका मुख्य बेहुलाहरू हुन् मदन पुरस्कारको भाषामा। उसले चाहिँ यस उपलक्ष्यका मुख्य मान्छेलाई चाहिँ आजका बेहुला भन्ने चलन अभ्यासमा ल्याइराखेको छ। हाम्रो राधेश्याम लेकालीजी यहाँ हुनुहुन्छ, साहित्यिक पत्रकार सङ्घको अध्यक्ष। पुरा जीवन नै उहाँको यसमा गइरहेको देख्छु म, पुरा जीवन क्या, म छक्क पर्छु। मलाई लाग्छ एक दिन पनि उहाँको खाली हुँदैन होला। आज चाहिँ किन उहाँले आज यो समय कसरी निकाल्नुभयो मलाई नै अचम्म लागिरहेछ। त्यसरी चाहिँ उहाँ योमा भिडिरहनु भएको छ, जुटिरहनु भएको छ। तैपनि हामीले चाहिँ एउटा साहित्यको मूल प्रवाह निर्माण गर्न सकिरहेका छैनौँ। हाम्रो गन्तव्य चाहिँ निर्दिष्ट हुन सकिराखेको छैन। साहित्य सिर्जनाको सन्दर्भमा अघि हाम्रो लेखकजीले पनि एउटा राम्रो कुरा निकाल्नुभयो, त्यो चाहिँ म भनौँला भन्थेँ, उहाँले नै भनिदिनु भयो, त्यो मलाई एकदम राम्रो लाग्यो। त्यो भनेको चाहिँ के हो भने सोच्नु निकै नै गहकिलो काम हो, निकै गह्रौँ काम हो सोच्नु। किनभने सोच्न पनि पाइँदैन नि त, दिमागमा अनेक टन्टा भइरहेको हुन्छन्, घरको टन्टा भइरहेको हुन्छ, ऋणको टन्टा भइराखेको हुन्छ, राजनीतिको टन्टा भइरहेको हुन्छ, अनेक टन्टा भएर ती टन्टा सोच्दा सोच्दै दिन जान्छ। कहिले त 1 बजेदेखि निन्द्राले छोडिदिन्छ, 12 बजेसम्म निन्द्रा लाग्दैन। तिनै झन्झटले गर्दाखेरि सोच्नै गाह्रो छ, सोचिसकेको कुरा व्यक्त गर्न गाह्रो छ, व्यक्त गरेको कुरालाई लेखनीमा ल्याउनु त झन् गाह्रो छ। स्रष्टाले गर्ने काम नै यही हो। जति बुझ्यो के झन् झन् भन्नु त झन् झन् बुझ्यो
झन् गाह्रो, झन् कठिन।
झन् झन् बुझ्यो झन् कठिन, अति बुझ्यो झन् कठिन भने के छ नि भीमनिधि कविता छ नि भीमनिधि तिवारीको हो क्यार। तर यो मलाई एकजना विद्वानले नै भन्नुभएको थियो यो कुरा चाहिँ, सुरेनजी सोच्न धेरै गाह्रो छ, सोचेको कुरा भन्न त्यतिकै गाह्रो छ, भन्न चाहेको कुरा लेखन गर्न त झन् गाह्रो छ भन्नुहुन्थ्यो। त्यो कुरा मलाई एकदम सही जस्तो लाग्यो। हामी पनि लेख्न बसिरहेको हुन्छौँ, सोच्नु पर्यो। जस्तो मैले चाहिँ कुनै एउटा कुरा लेखन गर्नु पर्यो भनेदेखि पुरै दिमागभित्र हाल्छु। यहाँ मलाई कतिले सोधिरहेको हुन्छ, तपाईँ यस्तो कसरी लेख्न सक्नुहुन्छ, यस्तो कसरी गर्न सक्नुहुन्छ भनिरहेको हुन्छ। मैले एउटा लेख लेख, कसैले राधेश्यामजीले एउटा लेख लेख भन्नुभयो मानिलिउँ भने म त्यसलाई दिमागमा हाल्छु, जहीँ जाँदा पनि खेलिरहन्छु। एउटा बिन्दुमा पुगिसकेपछि अब चाहिँ म लेख्न सक्ने भएँ भन्ने निष्कर्ष भएपछि म लेख्न थाल्छु। कहिलेकाहीँ मेरो लेखनीमा मलाई आफै अचम्म लाग्छ। जब भैँसी दुहुन्छौँ नि हामी, पहाडमा भैँसी दुहुन्थ्यौँ हामी उहिले, त्यो थुन पगार्ने भन्ने हुन्थ्यो। थुन पगार्न चाहिँ अलिकति गाह्रो, कहिलेकाहीँ पानी हाल्नु पर्थ्यो, कुनै के के हाल्नु पर्थ्यो, तर त्यो जब गाईले दुध दिन थाल्थ्यो, दुध दिन थालिसकेपछि सुइँ आउने जस्तो कहिलेकाहीँ आफ्नो सिर्जनाको क्रममा बस्दाखेरि म आफै आफूप्रति अचम्मित भइरहेको हुन्छु, यो त मलाई साँच्चै सरस्वतीले साथ दिएको हो कि भन्ने पनि लाग्छ। किनभने म त एउटा भारी बोक्नेको छोरो, आधा वर्ष गाई गोठमा जानु पर्थ्यो, भैँसी गोठमा जानु पर्थ्यो, हिउँद हिउँदमा मात्रै पढ्न जान पाउँथ्यो, हाम्रो त्यो थियो। सरहरूको पनि त्यही होला गाउँमा त, किनभने हिउँदमा गाईबस्तु छाडा छोड्न पाइने, बर्खामा त गाईबस्तु छाडा छोड्न पाइँदैन थियो। त्यसरी पढेर म यहाँसम्म आएको व्यक्ति, त्यस्तो खालको। कक्षा 5 मा पुगेपछि एबिसिडी जानेको मैले। अहिले पनि सुरेन्द्र केसी अङ्ग्रेजी जान्दैन भन्छन् नि, अङ्ग्रेजी मैले नजानेर नराम्रो भएको छैन, केही गरी म अङ्ग्रेजी जान्ने भए त म हार्वर्ड पुगिसक्थेँ होला। त्यही पापी अङ्ग्रेजीले गर्दा म यहाँ अल्मलिरहेको छु। त यही त हो हाम्रो जीवन पद्धति। त्यसो भएको हुनाले हाम्रो जे साहित्यको परिवेश छ, आर्थिक जो परिवेश छ, राजनीतिको जुन परिवेश छ, न्याय क्षेत्रको, अघि न्यायालयको मैले सम्बन्धमा कुरा गरेँ। आज नेपाली समुदायलाई सबैभन्दा आक्रान्त बनाएको चाहिँ न्यायालयले जस्तो लाग्छ मलाई। किनभने अहिले पनि सर्वोच्च अदालतमा 40,000 न्यायका उपभोक्ताहरू न्याय पर्खेर बसेका छन्। 23 सालदेखिका मुद्दाहरू अहिले पनि फैसला भएको छैनन्। रवि लामिछानेको मुद्दा अदालतमा चलिरहेछ। रवि लामिछाने गृहमन्त्री भएदेखि सुरु भएको, अस्तिको दिन मात्रै पनि एउटा फैसला भयो, एकजना न्यायाधीशले एउटा राय दिनुभयो, अर्कोजना न्यायाधीशले अर्को राय दिनुभयो। ल हेर्नु त, न्यायका नौसिंह भनेको त्यही हो। त्यो के गरेको थाहा छ उनीहरूले? जुन दिन रवि लामिछानेलाई गाह्रो पर्छ ठ्याक्कै त्यही दिन फैसला गर्नलाई त्यो रोकेर राखेको हो। त्यही होइन, अड्काएर राख्ने राख्ने राख्ने, जब ओह्रालो लाग्छ घप्पै टाउकामा हानिहाल्ने।
अट्काएर राखे
यस्तो खालको न्याय प्रणाली हाम्रो देशमा भयो। त्यसपछि मान्छेको चाहिँ न्यायप्रति पनि आस्था छैन, प्रहरीप्रति पनि विश्वास छैन, राजनीतिप्रति पनि आस्था र विश्वास छैन। छोडिदिने, यस्तो मलाई देशमा किन बस्ने भन्ने लाग्यो। खास गरी आजको पिँढीलाई, आजको पिँढी त अघि मैले योग्यता क्रमको कुरा गरेँ नि, योग्यता क्रम भइदियो भनेदेखि त त्यसपछि मेरो पालो आउँछ भने, जस्तो म यहाँ पर्खेर बसिरहेको छु, लास्टमा प्रमुख अतिथिलाई बोल्न दिने भन्ने त क्लियर छ नि त। मेरो पालो आउँछ कि आउँदैन भन्ने त मलाई झन्झट छैन नि, किनभने प्रमुख अतिथिको पालो त लास्टमा आउने हो। अब मभन्दा ठुलो प्रमुख अतिथि आयो भने चाहिँ डाङडुङ गर्छ, अनि हत्तरपत्त एक नम्बरमा बोल्छ, अनि कार्यक्रम भाँड भैलो गरेर ऊ हिँडिदिन्छ। किनभने त्यो ठुलो मान्छे भन्नेको पछाडि सबै पछाडि लाग्नुपर्छ, ढोग्नुपर्छ। त्यो कार्यक्रममा आएको हुँदैन हो। त्यो ठुलो मान्छे हजुर म पनि यहीँ आइरहेको छु नि भन्न मात्रै आएको हुन्छ त्यहाँ फेरि। त्यो कति बेर यहाँबाट त्यो ठुलो मान्छे उत्रिन्छ र हजुर भन्नु भनेर भनौँला भनेर ऊ तल माला जपेर बसेको हुन्छ, अनि उसले कार्यक्रममा त उसको केही पनि ध्यान हुँदैन नि त। यो खालको पद्धति म हाबी देखेको हुनाले वास्तवमा यो प्रमुख अतिथि भन्ने त सिस्टमै मलाई अप्ठ्यारो लाग्छ हाम्रो देशमा। किन जति पनि म यस खालका कार्यक्रममा गएको छु, प्रमुख अतिथिको काम भनेको चाहिँ कार्यक्रम भाँड्ने मात्रै देखाएको छु मैले। प्रमुख अतिथि भएपछि त प्रमुख आकर्षण भएर एउटा अनुशासन दिनुपर्छ, एउटा दर्शन व्यक्त गर्नुपर्छ, एउटा पछिसम्म मान्छेले स्मरण गर्ने खालको विषयवस्तु पो भनिदिनुपर्छ। त्यसकारण पो प्रमुख अतिथि। प्रमुख अतिथि भनेको त खालि एउटा नमुना मात्रै त हुँदैन नि। तर जहाँ जहाँ म गएको छु, यहाँ मात्रै होइन, फेरि विदेशमा पनि यस्तै हुँदो रहेछ। त्यसकारण मैले के भन्ने गरेको छु, नेपाली भन्ने जो केमिस्ट्री हुन्छ, त्यो नेपाली भन्ने चाहिँ संसारको जुनसुकै भागमा गए पनि नेपाली जस्तो नै हुँदो रहेछ। स्तब्ध भएँ क्या म यो हाम्रो यो चरित्र देखेर। कमसेकम टाई लगाइसकेपछि, सुट लगाइसकेपछि, अत्तर छर्किसकेपछि त अलिकति बेग्लै हुनुपर्छ नि, अङ्ग्रेजी बोल्न जानिसकेपछि त अलिकति बेग्लै हुनुपर्ने हो नि त। अब ल हेर्नु त उदाहरणको लागि एनआरएनए, ल हेर्नु त एनआरएनएको अहिलेको झगडा। राधेश्यामजी त अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ, साहित्यिक पत्रकार, यो अन्तर्राष्ट्रिय अन्य संस्थाको चिफ भएर पनि संसार घुम्नुभयो। धेरै नेपालीलाई त उहाँले नजिकबाट चिन्नु पनि भयो, जान्नु पनि भयो, भोग्नु पनि होला भन्छु क्या म। ल हेर्नु त एनआरएनएको अहिलेको मुद्दा फैसला कति 10 करोड कि कति खर्च गरेर उनीहरूले सोल्टीमा कहाँ कहाँ हयातमा गरेर चाहिँ सम्मेलन सम्पन्न गरे। सम्मेलन सम्पन्न गरिसकेपछि शपथ ग्रहण जस्तो पनि भयो। हुँदाहुँदै माथि पार्टीबाट चाहिँ फोन आयो, तिमीहरूले यो निर्वाचन बहिष्कार गर्नुपर्छ। एउटाले किटिक्क चिमोटी दियो, धाँधली भन्, भनेपछि धाँधली भयो यसमा भनिदियो। आदि धाँधली भयो भन्ने निष्कर्षमा पुगे, आदि ठिकै छ भन्नेमा गए। विषय अदालतमा पुग्यो। अदालत त त्यही हो, अदालत हाम्रो त अदालत त यही त हो। त्यहाँ गएर फैसला गरिसकेपछि तिमीहरू जिरोमा आयो भनिदियो। अहिले एनआरएनए छैन, अदालत जिरो। हाम्रो नेकपाको एकता जस्तो क्या, लडे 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 लडे, पहिला मिले, अब हामी दुईटा पाइलट भयौँ भने अब हामी यो ड्राइभर खलासी होइन, हामी त पाइलट पो हो। हाम्रो दाइले भन्नुभयो 8 क्लास पढेको, 8 क्लासले काम गरेको छ यहाँ, पाइलट भइसक्यो उनीहरू त। हामी त जेटको पाइलट हौँ, यो हामी ड्राइभर खलासी जस्तो होइन भने हो कि जस्तो पनि लाग्यो। अब पछि जब ह्याकुलो खाने बेला भयो, ह्याकुलो खाने बेलामा त्यो कसले खाने भन्नेमा झगडा भयो। ऊ म खान्छु भन्छ, ऊ म खान्छु भन्छ। त्यहाँ गार गार रङ्गुर भएपछि विषय फेरि अदालत पुग्यो। अदालत पुगेपछि अदालतले के गर्छ, तिमीहरू जिरोमा गयो भनिदियो, सक्यो कथा। अब ठ्याक्कै एनआरएनए को पनि यही, राजनीतिको पनि यही, अब स्रष्टाहरूको पनि यही हुन थाल्यो भने, शिक्षकहरू पनि यस्तै हुन थालिदियो भनेदेखि, अनुसन्धाताहरू पनि यस्तै हुन थालिदियो भनेदेखि त हाम्रो त कथा कस्तो हुन्छ होला। त्यसपछि विश्वव्यापी रूपमा हाम्रो इमेज मैले लेख्दाखेरि बिग्रिँदै बिग्रिँदै गयो जस्तो मलाई लाग्छ। त्यो भनेको चाहिँ अनुशासन भन्ने कुरा हाम्रो प्राय घट्दै गएको देख्छु म। अब अस्ति तपाईँ देख्नुभयो एकजना हाम्रो नेपालको सबभन्दा, अब मलाई त अचम्म पनि लाग्छ कि राधेश्यामजी, तपाईँलाई थाहा पनि होला, मलाई त थाहा पनि छैन, हाम्रो यो राजेश पायल राईको चाहिँ के हो प्रकरण? होइन, म त छक्क पर्छु भनेको त्यो हाइटको कलाकारले त्यस्तो गर्नुपर्छ र भने। पहिलोचोटि यहाँ कचाकुचुक भयो, प्रहरीले लग्यो, के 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 भने, मलाई एकदम नराम्रो लाग्यो, एकदम खिन्न भएँ म। अनि पछिबाट उहाँको मैले सुने, मैले त जाँड खान छोडेको 5 वर्ष भइसक्यो, भाइहरूले खाए अलिकति हल्ला गरे त्यो कुरा हो, तर मैले त जाँड खान छोडेको 5 वर्ष भयो भने त्यत्रो कलाकारले भनेको हो कि जस्तो लाग्यो मलाई। फेरि अस्ति उता दुबई कि कहाँ जाने क्रममा त राजेश पायल राई बढी मादक पदार्थ खाएर प्लेनमा चढ्न कि जानबाट रोक्यो र उहाँको यात्रा स्थगन भयो भन्छ। बाफ्रे, त्यस्तो गायक त मैले नेपालमा देखेकै छैन। त्यत्रो गायकले एक ट्वाक रक्सी खानको लागि त्यत्रो लडाइँ गर्नुपर्छ भने। अब यो सत्य असत्य के हो, म यति चिन्तित बनायो कि बाफ्रे, हामीले भक्तराज आचार्य गुमायौँ, हामीले गोपाल योन्जन गुमायौँ। आएको मान्छे त जानु नै छ, तर पारिवारिक विचलनले, यस किसिमका वारदातले, यस्ता किसिमका बदनामीले फ्रस्ट्रेट भएर त्यो हाइटका कलाकारहरू यसरी चाहिँ बदनाम हुनु अनि भक्तराज आचार्यको जस्तो एउटा दुःखपूर्ण जीवन बिताउन बाध्य हुनु भनेको त चिन्ताको विषय हो नि त। म सुन्थेँ गोपाल योन्जनको कथा पनि त्यही हो। भक्तराज आचार्यको बारेमा मैले एकदमै वर्स्ट सुन्थेँ, कति पीडादायी कुरा हो। अमर गुरुङको पनि लास्टमा जीवनको कथा खराबै थियो भनेर म सुन्थेँ। अरू कतिको पनि जीवन त्यति उज्जवल पाइँदैन। त यो कस्तो किसिमको एउटा समाज व्यवस्था हामीले निर्माण गर्न खोजिराखेको, हामी कुन बाटो गइराखेको? मलाई लाग्छ साहित्य र सिर्जनामा यी विषयहरू पनि प्रविष्ट हुनुपर्छ र यो जगमा पनि हामीले सिर्जना गर्न थाल्नुपर्छ। कसैलाई चरित्र हत्या गर्ने, कसैलाई होच्याउने, कसैलाई बदनाम गर्ने, कसैको पारिवारिक विषय बजारमा ल्याएर त्यसलाई सिद्ध्याउने, यो काम त निश्चय नै हामीले गर्नुहुन्न। यो काम पनि भइरहेछ। मनोज गजुरेल यसको एउटा दृष्टान्त हो। अब त्यस्तो एउटा कलाकार आज हेर्नु त विषय कहाँ पुग्यो।
ठिक छ सर।
एउटा परिवारै व्यवस्थापन गर्न सकिएन, परिवारभित्रै यस्ता खालका कलहहरू भइदिए। अघि मैले भने नि, सोच्नको लागि दिमागमा अरू नै कुराले कोतरिरह्यो भनेदेखि हामी कसरी सिर्जना गर्न सक्छौँ? मैले भने नि, म त मेरो दिमागमा 24 घन्टा म कसरी लेख्छु होला, कसरी बोल्छु होला, यसरी कसरी गर्छु होला भन्ने कुरा मात्रै जब म मेरो दिमागमा यत्तिकै गरिरहेको हुन्छु, त्यसपछि म स्वस्थ सिर्जना गर्न सक्छु। अन्यथा मलाई चाहिँ विचार गर्नु न तपाईँ, 24 घन्टा दिमागमा अब त्यो मनोज गजुरेलकै भन्नु न, अब कहाँ छन् मनोज गजुरेल? विदेशमा छन् भन्ने सुन्छु। हेर्नु त यहाँको स्थिति। अब त्यो छोराले, अब उनीहरूको आमा बाबुको झगडाले गर्दाखेरि त्यो छोराको विषय बजारमा, अब त्यो छोरो कसरी चाहिँ साइन्टिस्ट हुने, कसरी सिर्जना गर्ने, कसरी समाजमा आउने त उसले? त यो तरिकाले हाम्रो समाजमा आजभोलि जुन किसिमको एउटा स्वरूप देखा परेको छ, यसले पनि हामीहरूमा बढी निराशा ल्याए जस्तो लाग्छ मलाई। त यी सब कुराहरूलाई निराकरण गर्दै कसरी हामी एउटा स्वच्छ र स्वस्थ समाज निर्माण गर्न सक्छौँ, त्योमा साहित्य र वाङ्मयको ठोस योगदान रहन्छ भन्ने जस्तो मलाई लाग्छ। र त्योतिर हामीले सृजनशील हुन सक्नु पर्यो, एकले अर्कालाई थम्सअप गर्न सक्नु पर्यो, एकले अर्कालाई हातेमालो गर्न सक्नु पर्यो, एकले अर्कालाई सिद्ध्याएपछि मात्रै, राजेश हमाललाई सिद्ध्याइसकेपछि मात्रै भुवन केसी हुन्छ भन्ने भाष्य कति गलत छ, कति खराब छ त्यो। एकचोटि लडाइँ गरे राजेश हमाल चाहिँ महानायक हो कि होइन भनेर, डबल महानायक बनाउनु नि, राजेश हमाल महानायक हो कि होइन भनेर किन लडाइँ गर्नु पर्यो? डबल महानायक बनाइदिनु। एक वर्ष लडाइँ गरे त्यसमा पनि राजेश हमाल महानायक हो कि होइन, अब यस्तो झगडा गरेर हिँडिदिने। फलस्वरूप हेर्नुहोस्, अहिले सुन्दैछु म, नेपाली सिनेमा हेर्न जाने जो दर्शकहरू हुन् प्राय हल खाली हुन्छ। एकजना हाम्रो मित्रले करोड रुपियाँ खर्च गरेर एउटा सिनेमा बनाउनु भयो, उहाँले कुनै हलै पाउनु भएन, ड्रप भयो। आज बिहान मात्रै मैले एउटा प्रथम हिरोइनको अन्तर्वार्ता सुनिरहेको थिएँ प्रकाश सुवेदी सोमा, उहाँले पनि 1 करोड खर्च गरेर एउटा सिनेमा बनाउनु भएको छ, 1 रुपियाँ पनि उठेन छ। अनि कसरी कलाकारिताको विकास हुन्छ त? कसरी सिर्जनाको विकास हुन्छ त? कसरी फिल्म इन्डस्ट्री चाहिँ अगाडि बढ्छ त? अब बल्ल बल्ल यहाँबाट प्रकाश सपुत भएर कलाकारिता प्रस्तुत गर्न पोर्चुगल पुग्छन्, कहाँ पुग्छन्, एउटाले फेरि ती बियरको बोतल हालिदिन्छ। के भएको गाँठे यो नेपालीहरू? यस्तो सोच कहाँबाट आउँछ मैले बुझिनँ। अब फेरि भाइहरू भाइरल नबनाउनु, सुरेन्द्र केसीले राजेश पाइलाई जड्या भन्यो भन्दैला नि, फेरि बोल्न पनि डर लाग्छ मलाई त। खुलिरहेको छु, यहाँभन्दा खुल्यो भने त फेरि
खुलेर पनि दिल खुलेर पनि।
त्यसकारण अस्ति त्यो कार्यक्रम त्यही भएको थियो, मेरो आफ्नै किताबको विमोचनको कार्यक्रम थियो। बाहिर निस्केँ, डाक्टर साहब लामो भयो, यसलाई छुट्याउने प्रबन्ध गर्नु पर्यो, हुन्छ म ट्राई गर्छु। भित्र आएँ, डाक्टर साहब जसरी पनि आधी घन्टा चाहिँ बोल्नुपर्छ है फेरि। अब यस नियन्त्रण र सन्तुलन भनेको त्यही हो। त्यसकारण वक्ताहरूले सटिक बोल्दिनाले र वक्ताहरूले दर्शकहरूको मन जित्ने खालको अभिव्यक्ति भइदियो भने उनीहरूले आफै अझ बोलो भनिहाल्छन् नि त। यहाँ म आजभोलि देख्छु, अब के हो त्यो, शाहरुख खान का बेटा होता तो सब लाइक करते, मैं तो हिंदू हूँ, मुझे तो कोई भी लाइक नहीं करता, लाइक करो, त्यस्तो देख्थे। फेरि 2-3 दिनदेखि त त्यो व्यथा त नेपालमा पनि देख्छु फेरि। यहाँ लाइक गर्दा के हुने हो, लाइक मागेर पाइने हो र लाइक त्यो मलाई त मागेर लाइक पाइने हो जस्तो लाग्दैन। त्यसकारण एउटा संस्कार निर्माण गर्नु पर्यो। यो सोसियल मिडियातर्फको पनि मैले साथीहरूलाई भन्थेँ, हामीहरू अनुशासित हुनु पर्यो, पारिवारिक कुरा ल्याउनु भएन, व्यक्तिगत कुरा ल्याउनु भएन, मान्छेको चरित्रको कुरा ल्याउनु भएन, सामाजिक कुरा मात्रै ल्याउनु पर्यो, जिम्मेवार हुनु पर्यो। यो नगर है साथी हो, यो नगर है साथी हो म भन्थेँ, कोही पनि मान्दै मान्दैन। आधी साथी जेल गइसके हेर्दा हेर्दै। त्यो जेल जाने मध्ये एकजनाको मलाई हिजो फोन आएको थियो, डाक्टर साहब म त जेल परेको थिएँ कि यस्तै के परेको थिएँ, कसैबाट सहयोग पनि आउँदैन, यस्तो कस्तो। अनि मैले भने तपाईँहरूलाई मैले सुरुदेखि भनेको नि यो नगरौँ न, बेकारमा साइबर कानुन लाग्छ, मान्छे पर हेरेर बसिराखेको हुन्छ, कसरी सिद्ध्याउँ भनेर पर्खेर बसिरहेको हुन्छ, हामीले आफ्नो दायरा बिर्सिदिउँ भनेदेखि त उसले त एउटा बहाना पाउँछ नि त भनेको। अब उहाँले फेरि आफ्नै व्याख्या दिन थाल्नुभयो। अब त्यो व्याख्यातिर चाहिँ नजाउँ, त्यसबाट पार लाग्दैन। व्याख्यातिर नजाउँ भन्नाले के भने जब पावरमा भइन्छ, पावरमा भएपछि त पावर बाहिरका मान्छेलाई त दमनै गर्न खोजिन्छ नि त। रवि लामिछाने अहिले जे गर्दै हुनुहुन्छ त्यो गर्दिनँ भनेर वार्न गराउँदै गृहमन्त्री हुनुभएको होइन। उहाँले सबभन्दा पहिला त कान्तिपुरलाई नै हान्नुभयो त। फेरि अलिकति धैर्य गर्नुपर्छ नि त, किनभने भोलि अब कान्तिपुर पनि त त्यस्तो सुतेर त बस्दैन, भोलि आज पनि पत्रिकाको हेडलाइनहरू हेर्नुहोस्, त्यो मूलत गृहमन्त्री विरुद्ध लक्षित छ। ढिलो चाँडो कान्तिपुरको मान्छे नै गृहमन्त्री हुन्छ यहाँ। त्यसपछि सबभन्दा पहिला उसले रवि लामिछानेलाई हात हाल्छ।
सम्पादकीय लेखिसक्यो, सम्पादकीय लेखिसक्यो।
हजुर, यो शोध प्रतिशोध यो ठिक हुँदैन, किनभने राज्यको त चरित्रै त्यही हुन्छ नि। राज्य भनेको त शक्ति हो, शक्तिमा जाने बित्तिकै ऊ भिन्नै भइहाल्छ, ऊ भिन्न भाषा बोल्न थाल्छ र उसले भिन्न आचरण पनि गर्न थाल्छ। र त्यो मान्छे मात्रै राजनीतिबाट स्वच्छ तरिकाले बाहिर निस्किन सफल हुन्छ जसले प्रतिशोधबाट काम गर्दैन। लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ प्रतिशोधको स्थान हुँदैन र सानोभन्दा सानो मान्छेको ठुलोभन्दा ठुलो प्रतिष्ठा हुन्छ। यो लोकतन्त्र मात्रै हुन्छ, अन्त कहीँ यस्तो हुँदैन। मैले भारतको दृष्टान्त दिने गर्छु। भारतमा एलके आडवाणीलाई राष्ट्रपति हुने ठुलो इच्छा थियो, किनभने बीजेपीको सबभन्दा माथिको मान्छे हो एलके आडवाणी भनेको। नरेन्द्र मोदीहरूलाई जन्माउने पनि एलके आडवाणी नै हो। तर जब नरेन्द्र मोदी प्रधानमन्त्री हुनुभयो, बिस्तारै उहाँले त्यहाँबाट मुख मोड्नुभयो र आफ्नो पहिलो टर्ममा दलितलाई राष्ट्रपति बनाउनु भयो। योचोटि महिला प्लस आदिवासीलाई राष्ट्रपति बनाउने बाटोबाट एलके आडवाणीलाई उहाँले कहाँ छोडिदिनु भयो, कहाँ छोडिदिनु भयो। हाम्रो यहाँ पनि एक समय थियो माथिल्लो तिनटै पदमा महिलाहरू पुगे। प्रधान न्यायाधीश सुशीला कार्की हुनुभयो, सभामुख ओनसरी घरती हुनुभयो, राष्ट्रपति विद्यादेवी हुनुभयो। तर सुर्खेतमा जो महिला बच्चीहरू बलात्कृत भएका थिए त्यो पालमा, त्यो बेलामा पनि उनीहरूले न्याय पाएनन्। किनभने राज्य भनेकै त्यस्तै हुन्छ, राज्यले त कहिले पनि न्याय गर्दैन, न्याय दिने भनेको त न्यायालयले मात्रै हो। अब यो देश यस्तो जो न्यायालयको प्रमुख नै गएर कार्यकारी प्रमुख हुन्छ, मैले अघि उल्लेख गरिसकेँ। भनेपछि हाम्रो बाटो के हो त? कम्युनिस्टहरू सत्तामा गएपछि तल्लो वर्गले केही न केही आरक्षण पाउँछन् कि भनेर हामीले अपेक्षा गऱ्यौँ। अब सर्वहाराको नेता नै 46 लाखको घडी लाएर हिँड्छ, अब त्यहाँ पनि आशा गर्ने ठाउँ भएन। अब आशा गर्ने ठाउँ कहाँ रह्यो त हाम्रो? त्यसपछि हामीहरू निराश भएका छौँ र बच्चा बच्चीहरूले देश छोडेर बाहिर जानुपर्ने हो। किन बाहिर गएको, किन मेरै छोराछोरी बाहिर छन् नि, म के गर्न सक्छु र? मैले मेरो छोराछोरीलाई भने तिमीहरूले मेरो तर्फबाट मानिदिनु पर्ने भनेको एउटा मात्रै माग छ, त्यो के भने तिमीहरूले विदेश जानु हुँदैन, किनभने इज्जतको सवाल छ। यहाँ अहिले पनि भन्छन् ठुलो कुरा गर्छ यो, आफ्नो छोराछोरी विदेशमा रहेछ अर्ती उधै दिन्छ भन्छन्, मेरो टाउको निहुरेर यस्तो भइहाल्छ। त्यसपछि मैले भने तिमीहरूले मेरो मलाई पाल्नु पर्दैन, केही गर्नु पर्दैन, एउटै काम तिमीहरूले गरिदिनुपर्छ, के भने विदेश जानु हुँदैन है बाबु भने मैले छोराछोरीलाई। अब छोराछोरी त के भन्छन्, बुवाले भनेको हामी 1001 कुरा मान्छौँ तर यो मान्दैनौँ। अब के गर्ने त? उनीहरूको छनौट हो, उनीहरूले आफ्नो जीवनलाई त्यसरी नै भोग गर्ने सोचे, मैले केही पनि गर्न सक्ने अवस्था त्यहाँ भएन। तर यो घर घरको कहानी हो, हरेक घरमा यही छ। तर योभन्दा पनि समस्याजन्य कुरा चाहिँ के हो भनेदेखि यस प्रकारले विदेश जाने अनि आफ्नो पावरमा जम्ने बित्तिकै फर्केर आएर यहाँका पदहरू पनि इन्जोय गर्ने अनि पुँजी पलायनको लागि नीति र बाटो तयार गरेर सारा पुँजी अमेरिका पठाउने अनि हाम्रो देशलाई चाहिँ कङ्गाल बनाउने, त्योभन्दा पनि यो मैले चुनौतीपूर्ण देखेको छु। हायर एथोरिटी कोही पनि तपाईँ हेर्नुहोस्, त्यति बेला सुशील कोइरालाको क्याबिनेटमा त 5जना मिनिस्टरहरू चाहिँ ग्रिन कार्ड होल्डर छन् भन्ने थियो। 12,000सँग अहिले पनि ग्रिन कार्ड छ भन्ने छ। अहिले पनि यो कुरा उठाउने मान्छे हाम्रो त्यो मोरङको काले मन्त्री भन्छु नि म, काले मन्त्रीले यो आवाज उठाएपछि हेर त ल काले मन्त्रीलाई नै समाप्त गरिदियो। हाम्रो समाज यस्तो छ। लालबाबु, कमरेड लालबाबु, अझ पण्डित पनि त के चाहना हो त हाम्रो? जनताले यस्तो प्रवृत्तिलाई मन पराउँदैन। बौद्धिक र अन्यले पनि यो कुरालाई होइन यो होइन यो हो है भनिदिएको भएदेखि बा उहाँ त्यति बदनाम हुनुहुन्न थियो कि, तर ती 12,000 लागे भनेदेखि त कुरै सिद्धिहाल्यो नि। हाम्रो राधेश्यामजीलाई थाहा छ, मलाई भन्दा बढी उहाँ विदेश जानुहुन्छ। यहाँबाट हामी विदेश आउने जस्तो कुरा भयो भने खबरदार फलानु दरबारी आउँदैछ अथवा फलानु यस्तो आतङ्ककारी आउँदैछ, त्यसलाई टोल टोलबाट लखेटु भनिदिएको हुन्छ। एउटै स्ट्याटसले विश्वव्यापी बदनाम भइहालिन्छ। त्यसपछि मेरो निष्कर्ष के बन्यो भने सायद नेपालीहरूको यो जुन सोच्ने प्रणाली छ यसले हामीलाई गलत ठाउँमा पुर्याउँछ कि केही पुनर्विचार गर्नु। अब आफ्नै दाजुभाइलाई गाली गरेर त के गर्ने भोलि? त्यहाँ गयो हामीलाई कुनै एउटा विदेशीले त सेल्टर दिँदैन, होटलमा गएर बस्न सकिँदैन। अनि तपाईँ त नेपालीलाई गाली गर्ने, एनआरएनलाई गाली गर्ने नै हो। त्यसो भने आफ्नो बाटो जानुहोस् भनिदिनु भने कहाँ जानु त फेरि? अब त्यो चाहियो त दाजुभाइ नै। त्यसकारण हामीले कसरी हुन्छ आफूमा रूपान्तरण ल्याएर, त्यसकारण मैले त आफ्नो टेलिभिजनको सोको कार्यक्रमको नाम नै आजभोलि रूपान्तरण राखेको छु, त्यस कारणले राखेको त्यसको नाम मैले रूपान्तरण। हामी बदलिनु जरुरी छ, हामी बदलेका छैनौँ। हामी लोकतन्त्र भनेका छौँ, हाम्रो आचरण लोकतान्त्रिक छैन। कम्युनिस्ट भनेका छौँ, हाम्रो आचरण कम्युनिस्ट जस्तो छैन। डेमोक्रेट भनेका छौँ, हाम्रो आचरण प्रजातान्त्रिक छैन। त्यो नै नेपाली समाजको समस्या होला भनेर मैले बुझेको छु। त्यतातिर हामीले थोरै पनि ध्यान दिन सक्यौँ भनेदेखि आज जे हामीले अन्तर्क्रिया गरेका छौँ, जे अभिव्यक्तिहरू बाहिर ल्याएका छौँ, त्यसको अर्थ रहनेछ भन्ने लाग्छ। फेरि एकपल्ट म लेखकलाई उहाँको उत्तरोत्तर सफलताको कामना गरेर अर्को वर्ष फेरि यस्तै एउटा कृतिका साथ यही ठाउँमा चाहिँ हामीहरू भेट्नेछौँ भन्दै आज बिदा लिन चाहन्छु। नमस्ते।
ईश्वरी प्रसाद भूषालको आज जन्मदिन, यो विमोचन मात्र होइन जन्मदिन, उहाँलाई सुख समृद्धि ऐश्वर्य र अझै प्रगति होस् शुभकामना अर्पण गर्न चाहन्छु। मैले यहाँ हेरेँ 29-30 सालमा नेपाल विद्युत कर्पोरेसनमा पनि उहाँ जागिर गर्नुहुँदो रहेछ। मेरो बुवा पनि त्यतिखेरै शाखा अधिकृत हुनुहुन्थ्यो, सेक्सन अफिसर भन्थ्यो क्या त्यतिखेर हुनुहुन्थ्यो, त्यही उसमा याद छ कि छैन, पुण्यप्रसाद निरौला त्यहाँ काम गर्नुहुन्थ्यो मेरो बुवा पनि। मलाई खुसी लाग्यो। पूर्वको हजुर, त्यतिखेर शाखा अधिकृत हुनुहुन्थ्यो। मलाई त्यो देखेर खुसी लाग्यो। र यो जसले आफ्ना माता पिताको सेवा गर्छ आफ्नो जीवनकालमा, त्यो मान्छेले उत्तम गति उत्तम लोक पनि प्राप्त गर्दछ भन्ने भनाइ पनि छ। आज कृष्ण हाम्रो सरले, शालीन व्यक्तित्वका धनी कृष्ण भूषालले आफ्ना पिताको यो जन्मोत्सवका साथै यो विमोचन जुन कार्य गर्नुभयो, यो उहाँले पितृ, हामीले गुरु ऋण, पितृ ऋण, मातृ ऋण के के भन्छ नि हाम्रो शास्त्रले तिर्नुपर्छ भन्छन्, त्यसमा एउटा उदाहरणीय कार्य गर्नुभयो। यसको लागि कृष्ण भूषालजी बधाईका पात्र हुनुहुन्छ। मैले पनि यसै गरी नै मेरो पिताको किताबहरू विमोचन गरेको थिएँ। पछिल्लो टाइम मेरो बुवा बित्नुभन्दा अगाडि नेपाली, अङ्ग्रेजी र संस्कृतको शब्दकोश लेख्नु भएको थियो। मैले बागदरबारमा एउटा कार्यक्रमको आयोजना गरेर त्यो विमोचन गरेको थिएँ। अनि मलाई त्यही सम्झना आयो। र हिजो भर्खरै एकजना विद्वान, संस्कृतका विद्वानको मैले सानो युट्युबमा धेरै त मैले सुनिनँ, जसले मातापिताको सेवा गर्छ अथवा जुन मातापिताले बच्चाहरूलाई संस्कारी बनाउँछ, सुसंस्कृत बनाउँछ, त्यसले बुढेसकालमा ती सन्तानहरूले बुढेसकालमा दुःख पाउनु पर्दैन। जस्तो अहिले हामी केमा भौतारिरहेको छौँ भने छोरछोरी जम्मै विदेश छन् हो, अनि यहाँनिर चाहिँ आफै दुःख पाएर बाँचिरहेका छौँ नि। कमसेकम त्यो संस्कार सानैदेखि नै बाबुआमाले सिकाइदिएको भए होइन, कमसेकम त्यो छोरछोरीले बुढेसकालमा सम्झिन्थे नि। अहिले त पैसा मात्रै सम्झिन्छन्, पैसा पठाइदिन्छन् उहाँबाट, काम गर्ने राख्नु ठिकै छ अरू, यहाँ म कमाउँदैछु भन्छन्, बिमारी पर्दा पनि आउनु पाउँदैनन्। कमसेकम यो मैले उदाहरण किन दिएँ भने यो काम चाहिँ कृष्ण भूषालजीले एउटा संस्कारी काम गर्नुभयो, एउटा हाम्रो पूर्वीय संस्कृति अन्तर्गतका कामहरू गर्नुभयो। यसको लागि म विशेष त कृष्ण भूषालजीलाई धन्यवाद दिन चाहन्छु। र हामी अहिले संस्कृतिविहीन अवस्थामा पुगिसकेका छौँ। हाम्रो संस्कृतिमाथि विदेशी अतिक्रमण त छँदैछ, हामी आफैले आफ्नो संस्कृतिमाथि अतिक्रमण गरिरहेका छौँ। हामीले हाम्रा संस्कृतिलाई बिर्सिँदै गइरहेका छौँ र हामीले पैसाको लागि, पदको लागि सन्तानहरूलाई विदेश पलायन गर्न बाध्य बनाइदिइरहेका छौँ। त्यो हाम्रो गल्ती हो, त्यो हाम्रो गल्ती हो। त्यसकारण यस किसिमको यो जुन संस्कार आज कृष्ण भूषालजीले यो कार्यक्रम गरेर जुन संस्कारलाई नियमितता दिने काम गर्नुभयो, यसको लागि म भूषालजीलाई धन्यवाद दिन चाहन्छु। निश्चय नै उहाँका हाम्रो ईश्वरी, उहाँलाई बुवा त मैले भन्न सकिनँ किन मभन्दा 5 वर्ष मात्रै जेठो हुनुहुँदो रहेछ। उहाँले यो रचना गर्नुभएमा निश्चय नै समाज बोलेको हुनुपर्छ, मैले पढ्न पाएको छैन। समाजलाई सूचित गर्ने कुरा हुनुपर्छ, हाम्रा समाजभित्रका पीडा यसभित्र उद्बोधन भएको हुनुपर्छ। म अध्ययन गर्नेछु र कमसेकम कविताको माध्यमबाट समाजलाई सुसूचित गर्ने र हामीलाई जागृत गर्ने भावनाहरू यसमा समेटिएको हुनुपर्छ। यसको लागि म रचनाकार कवि ईश्वरी प्रसाद भूषालज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई नजानिकन पनि दुई शब्द अभिव्यक्त गरेँ मैले, त्यसको लागि आयोजक मित्रलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय मोहन सर, नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष र नेपाली चलचित्र क्षेत्रमा लामो योगदान छ उहाँको पनि। यहाँको शुभकामनाले पनि पक्कैमा बुवामा ऊर्जा थप्नेछ। त्यसै गरी शुभकामना मन्तव्यको लागि मैले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व अध्यक्ष तथा नेपाल साहित्य पत्रकार सङ्घका अध्यक्ष आदरणीय राधेश्याम लेकालीज्यूलाई म आमन्त्रण गर्दछु।
हार्दिक धन्यवाद। कार्यक्रमका अध्यक्ष विश्व कीर्तिमानी सर्जक डिआर उपाध्यायज्यू, प्रमुख अतिथि केही दिन अगाडि मात्र आफ्नो जीवनका सम्पूर्ण अनुभवलाई र आफूले भोगेका कुराहरूलाई, आफूले सङ्गत गरेका विषयवस्तु र व्यक्तिहरूको बारेमा एउटा सिङ्गो किताब लेख्नु भएको छ डाक्टर सुरेन्द्र केसीज्यूले। आज प्रमुख अतिथि हुनुहुन्छ, मैले सम्बोधन गरेँ। त्यस्तै आज दुई कृतिका सर्जक अर्पण र कसको आँखा लाग्यो, कसको आँखा लाग्यो कति आकर्षक शीर्षक छ। यी दुवै कृतिका सर्जक ईश्वरी प्रसाद भूषालज्यू। त्यसपछि उता मेरा प्रिय मित्र मोहन निरौला, आदरणीय ललित दाई, यता उत्तमजी र यता भूषालजी, र यहाँहरू सबैमा सर्वप्रथम म हार्दिक अभिवादन व्यक्त गर्छु र दुवै कृतिको लागि यति बेला ईश्वरी सर र उहाँको जन्मदिनको लागि पनि उहाँलाई हार्दिक बधाई ज्ञापन गर्छु र शुभकामना व्यक्त गर्छु। मैले 2 दिन अगाडि मात्र जन्मदिन मनाएँ मेरो। आज मितिको हिसाबले त मेरो भाइ हुनुहुँदो रहेछ, त्यसो होइन, मभन्दा 4 वर्ष जेठो हुनुहुन्छ। र अरूभन्दा पनि यति सुन्दर कृति निकाल्नु आफैमा यो उमेरमा त्यो पनि साँच्चै नेपाली साहित्यमा इँटा थप्ने काम भएको छ। र त्योभन्दा पनि अर्को कुरो के छ भन्दाखेरि छोरा नै योग्य परे। अहिले त के छ भने कुनै पनि सर्जकको चाहिँ कृतिहरू अरू छोराले या अरू शुभचिन्तकले निकालिदिएन भने त्यो थन्केको थन्के हुन्छ। र कुनै पनि सर्जकहरू दिवंगत हुनुभयो र उसका परिवारले कुनै संस्था खोलेर या पुरस्कार स्थापना गरेर सम्झेन भने त्यो स्रष्टा मरेर गयो। अहिले हामी केशवराज पिडालीलाई सम्झिन्छौँ, कृष्णचन्द्र सिंह प्रधानलाई सम्झिन्छौँ, सम्झिँदैनौँ। यस्ता कैयौँ सर्जकहरू हुनुहुन्छ, हामी सम्झिँदैनौँ। तर केही यस्ता विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ जसका सन्तानहरूले उहाँहरूको संस्था चलाइदिनु भएको छ र ती संस्था मार्फत उहाँहरू बाँचिरहनु भएको छ। नत्र त्यहाँ यहाँ मरेपछि त कसैले चर्चै गर्दैन। र यो दुइटै कृति निकाल्नमा यति यहाँहरूको हातमा पनि अहिले मिलाप भन्ने होला, यहाँ हाम्रो टेबलमा त आइसकेको छ। कृष्ण भूषालजी यस्तो व्यक्तित्व हुनुहुन्छ जसले विश्वभरिका सर्जकहरूलाई समेटेर मिलाप निकालिरहनु भएको छ, विश्वभरिका समाचारहरूलाई समेटेर उहाँले मिलाप निकालिरहनु भएको छ। एउटा पत्रिका निकाल्न त्यति सजिलो छैन। अहिले नेपाल सरकारले दिने अनुदानकै कुरा गर्ने भने नेपाली जति टेलिभिजन छ, यत्रो सयौँ टेलिभिजनहरू छ, जम्मा 6 करोड रुपियाँ बाँड्दो रहेछ। 1,68,000 समथिङ एउटा टेलिभिजनले पाउँछ सरकारले दिने अनुदान। र यो अवस्था छ भने यस्ता पत्र पत्रिकाहरू कुन मूल्यमा छन् तपाईँहरू आफै कल्पना गर्नुहुन्छ। म साहित्यिक पत्रकार सङ्घको अध्यक्षको नाताले हिजो अस्ति मैले प्रेस काउन्सिल नेपालका टिमलाई र विज्ञापन बोर्डलाई पनि र सञ्चार मन्त्रीलाई पनि मैले गुनासो के गरेँ भन्दा साहित्यिक पत्रिकाको लागि अब अनुगमन गर्ने निकाय त्यसको बजेटको अलग्गै व्यवस्था गर। यो प्याकेजमा दिँदाखेरि के भयो भन्दाखेरि सम्परीक्षण जुन गरिन्छ त्यसको प्रतिवेदनहरू जुन उहाँले माग्नुहुन्छ। अब कृष्ण भूषालजीले यो मिलापै निकाल्दाखेरि उहाँको होल परिवार लाग्नु भएको छ, साथीभाइहरू लाग्नु भएको छ। ब्याङ्कमा तलब जम्मा गरेको चाहिँ प्रमाणले भन्नुभयो भने उहाँले यो भोलि बन्द गर्नुहुन्छ। यस्ता धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि यी कुराहरूमा पनि ध्यान दिन सकोस् सरकारले भन्ने एउटा आग्रह हो। अनि अर्को कुरो के छ भन्दाखेरि हामीले प्रजातन्त्र किन ल्यायौँ? यो प्रजातन्त्र जति बेला हिजो अस्ति पनि मैले एउटा एभिन्युजमा बनाएको थिएँ, 30को दशकको कविताको विषयवस्तु र अहिलेको विषयवस्तु फरक छ। 30को दशकका कविहरू लेख्ने, हामीले लेखेको कविता भनेको न्यानो प्रजातन्त्रको लागि थियो, मानवाधिकारको लागि थियो, प्रिय स्वतन्त्रताको लागि थियो, हामी बोल्ने अभिव्यक्तिको लागि थियो। तर अहिलेको विषयवस्तु त भ्रष्टाचारको विरुद्धमा छ, अनियमितताको विरुद्धमा छ, कुशासनको विरुद्धमा छ, कुपात्रको विरुद्धमा छ। हामीले अहिले त त्यसरी हेरेको छौँ त, विषयवस्तु त फरक छ नि त अहिले। तर पहिला हाम्रो पालोमा र अहिलेको हेर्ने भने लेख्ने विषयवस्तु चाहिँ साह्रै धेरै छ, तर हामी सतहीमा अरू कुरा लेख्छौँ। यति बेला लेखक कवि स्रष्टाहरू भनेको चाहिँ विपक्षमा बसेर लेख्नुपर्छ। यहाँ लय सङ्ग्रौला हुनुहुन्छ, हामी एउटै क्याम्पसमा थियो, फ्याकल्टी फरक थियो। उहाँले त्यति बेला पञ्चायतकालमा लिएको विषयवस्तु, उहाँ साह्रै हँसाउने मान्छे, अहिले त हेर्दाखेरि गम्भीर देखिनुहुन्छ, तर साह्रै व्यङ्ग्यात्मक ऊहरू प्रस्तुति थियो उहाँको। मोहन निरौला आज कलाकार भनेर तपाईँहरू चिन्नुहुन्छ। जन्म भन्ने उहाँको यस्तो राम्रो कृति छ, त्यो पढ्नुभयो भने पञ्चायतको त्यति बेलाको विकृति र विसङ्गति सारा उहाँले लेख्नु भएको छ। त्यस कारणले त्यति बेलाको दशकको र अहिलेको दशकको फरक छ। सुरेन्द्र केसीले भोगेको त्यो युगको व्याख्या र अहिलेको उहाँले भोगेको व्याख्या उहाँले नै फरक गर्नुहुन्छ। त्यति बेला फरक हिसाबले व्यक्त गर्नुहुन्थ्यो, अहिले फरक हिसाबले छ। त्यसले गर्दाखेरि यति बेला म यो दुईटा कृतिलाई खासै चर्चा गरिनँ, किनभने मैले भर्खरै मात्र पाएँ। तर उहाँको यसअघि पुष्पाञ्जली, विरह पुष्पाञ्जली भन्ने खण्डकाव्य र विरह व्यथा कविता सङ्ग्रहको पछि यो कसको आँखा लाग्यो सुन्दर गजल कृति छ, सायद 18वटा कतिवटा छ यसमा, र यो कसको आँखा लाग्योमा। र त्यसपछि एउटा सिङ्गो खण्डकाव्य छ र यो खण्डकाव्यमा पनि मलाई चाहिँ एउटा मन परेको 77 जिल्ला र प्रदेश 7 नै गनी कोरियो देशमा रेखा विकास पथका बनी। हामीले कोरेको त विकासको लागि हो नि त, अहिलेको लुटतन्त्रको लागि त होइन नि त, अहिलेको विकृति र विसङ्गतिको लागि त होइन नि। काण्डै काण्डै हेर्नुहोस् त, 25वटा मात्रै फाइल खोल्ने भने सबै नेता जेलमा जान्छन्। सुरेन्द्र केसीजीले अब त्यो भन्नु होला अहिले होइन, तर खोल्ने बेलामा सहमति त्यो समीकरण भइहाल्छ, अर्को सरकार ढाल्ने र नयाँ बनाउने कुरो भइहाल्छ। त्यस कारण यो अवस्थामा हामी छौँ अहिले। अब मैले धेरै यसमा भनिनँ धेरै कुराहरू, तर लेखकका यस्ता कृतिहरू हरेक जन्मदिनमा आइरहन्। सुयोग्य एउटा छोरा जन्माउनु भएको छ, सुयोग्य छोराले यस्ता कृतिहरू ल्याइराख्नुहुनेछ भन्दै म फेरि पनि हार्दिक यो कृति, दुवै कृतिको लागि बधाई ज्ञापन गर्छु। जन्मोत्सवको लागि हार्दिक बधाई र शुभकामना व्यक्त गर्छु र मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय राधेश्याम।
छ यस्तो नगरेको मान्छे म। धन्यवाद सभाध्यक्ष महोदय, प्रमुख अतिथि डाक्टर साहब, आजका सर्जक ईश्वरी भुसालज्यू, ड्यासमा डाक्टर साहबहरू, गीतकारहरू, पूर्व गीतकार सङ्घका अध्यक्ष देवकोटा सर लगायत सम्पूर्णलाई एकमुष्ट तपाईँहरूलाई छुट्याउनै नसकिने, तर सम्बोधन गर्दा गर्दै मलाई मेरो भागमा पर्या समय सकिएला भन्ने पनि मलाई अलिकति डर भयो। कृष्ण भुसालजीले 2-3 दिन अगाडि नै निम्तो छ है, मेरो बुवाको एउटा किताब विमोचनमा भन्नुभयो, ए म आइहाल्छु नि भने। फेरि हिजो फोन गर्नुभयो, होइन भोलि याद छ के भन्नु, यही नि याद छ। फेरि बिहान फोन गर्नुभयो, सर अलि छिटै आइदिनु पर्छ है, त्यो किताबको बारेमा दुई चार शब्द बोलिदिनु पनि पर्छ भन्नुभयो। अनि म अलि डराएँ, किताब पनि छैन, ईश्वरी भुसारसँग चिनजान पनि छैन, योभन्दा अगाडि कृतिहरू पढाए पनि छैन, म त्यसैमा फेरि अर्धज्ञानी मान्छे, निटिल नलेज मोस्ट डेन्जरस भन्छ नि, मान्छेका भिडमा म ठुलै जान्ने हुँ कि जस्तो गरेर कहिलेकाहीँ बोलिदिन्छु, अप्ठ्यारोमा पनि परेको छु कि। लेखनको कुरो बडा जटिल छ यो। लय सङ्गौला गीत लेख्छ, कविता लेख्छ, उपन्यास लेख्छ, बोल्छ, के के भन्छन्, फिल्म खेल्छ, फिल्म निर्देशन गर्छ, सही त सही नै भनेको छ। यो प्र्याक्टिस हामी सबैको लेख्ने कुराहरूको सुरुवात स्कुलबाटै हुन्छ। म तपाईँलाई सानो एउटा स्कुलको झझल्को सम्झाएर अनि म यता किताबमा आउँला। 4 क्लासमा पढ्थेँ क्यार, साहित्य गोष्ठी कविता लेख्नु सबैले भने सरले अब के हो कविता, कहिले लेख्ने कविता के हो थाहा छैन। अलि उत्ताउलो स्वभावको फटाफटा चरित्रको सानो छुल्याइ गर्ने केटो म, के कविता लेख्ने होला मैले। दाजु थियो 10 क्लास पढेर आइए पनि पढ्दै गरेको जेठो दाजु कृष्ण सङ्ग्रौला, ए दाजु आज गोष्ठी छ अरे मलाई एउटा कविता लेख्दै थिएँ, सुनाउनु पर्यो। ए तँलाई कविता लेखिदिने, ल ठिक छ। कविता वाचन गर्न पाइने भयो, कविता लेखिदियो। कविताको शीर्षक के रहेछ भन्दा मेरो बुद्धि कहिले आउला भन्ने रहेछ। बुद्धि नै नभएको उत्ताउलो मान्छे भएको हुनाले दाजुले भाइलाई लेखिदिएको कविता 10-12 लाइनको थियो, तर 2 लाइन चाहिँ मलाई याद छ सुरुकै। गुरुबाउलाई देखाउने आचरण कहिल्यै देखाइन, साथीभाइसँग हेलमेल कहिले राम्रो भएन, गुरुबाउलाई देखाउने आचरण कहिले देखाएन, साथीभाइ कहिल्यै भएन, यस्तै हो भने भगवान् मेरो बुद्धि कहिले आउला भनेर छ। सबैले ताली पिटे 4 लाइनमा। ओहो आज बबाल मैले जित्छु होला जस्तो लाग्यो, भरे आफ्नै बेइज्जत गरेका कविताहरू त्यही भएर ताली पिटेर छ हेर्नुहोस्। तर दाइले मेरो वर्णन जसरी गरेर मलाई त्यहाँ उत्साहित गरे, कहिलेकाहीँ फाटफुट्ट कलम चल्दाको आधार र मेरो उत्साह भने त्यही मेरो बुद्धि कहिले आउन नै थियो। आज बुद्धि अझै पनि आएको छैन मेरो। बुद्धि आएको भए यत्र किताब ओढेर किताब थिचेर विद्वत्ताले पराकाष्ठ गरेका यस्ता मान्छेका अगाडि एउटा अर्धज्ञानी बोल्दैछ, तपाईँहरूलाई कति गाह्रो भएको होला सुन्नलाई। र पनि म पनि उमेरले अलिकति ज्ञानी जस्तो भएर यहाँ आएँ। म तपाईँहरू सबैलाई मेरो दुई चारवटा कुरा सुन्न मैले बाध्य गरेँ। अब यहाँ लेख्ने विद्वानहरू छन्, धेरै भूमिका लेख्ने विद्वान महेश प्रसाईलाई पनि देखिनँ मैले। यहाँ गजलको किताब छ, अरू त प्रायः देखेँ। अब यो गजलको सुरुवात त सुरुमा त नेपालमा अब के भट्ट हाम्रा मोतीराम भट्टले सुरु गरे। त्यतिखेर हिन्दीमा लेखिन्थे गजल, उर्दूमा लेखिन्थे भन्ने पनि सुन्या पढाए हो। तर आज त्यो रहेन, हामी हाम्रै भाषामा गजल गीतहरू लेख्न सबै सबल सक्षम भयौँ। माधवप्रसाद घिमिरेजी 102 वर्ष बाँचेर जानुभयो। उनको सिर्जना र उनको उमेर दुइटैसँग लोभ लाग्छ मलाई। त्यति नै सर्जक हुन सके, त्यति नै बाँच्न सके कस्तो राम्रो हुन्थ्यो होला। तर बाँच्न दिइराखेका छैनन्। यही आफ्नो दुःख कुष्ट गरेर बाँच्न खोज्दा पनि राज्य चलाउनेले बाँच्ने वातावरण दिएको छैन, कता कताबाट छलिएर बाँच्न चाहिँ बाँचिराखिएकै छ। यो पनि एउटा कविताको विषय हुन सक्ला भोलिका दिनमा कसैलाई। अब गजलको इतिहास लामै भए पनि हामीहरू विविध कारणले गीत गजलहरूमा त्यति अगाडि थिएनौँ। यहाँ रेकर्डिङ सिस्टम थिएन। एउटा स्वर्गीय राजा महेन्द्र भन्ने मान्छे थिए, त्यहाँभन्दाको राष्ट्रवादी राजा र त्यहाँभन्दाको कम्युनिस्ट राजा मैले मेरो इतिहासमा देखाएको छैन। अहिलेका त के कम्युनिस्ट हुन्, लुटा फटा हत्यारा कम्युनिस्टहरू छन्। रियल कम्युनिस्ट भनेको राजा महेन्द्र थियो, इन्डियाले मराएरै छोडे त्यसलाई पनि। अब 102 वर्षका कवि माधवप्रसाद घिमिरेको प्रसङ्ग उछिटेर कहाँबाट राजा महेन्द्रको कम्युनिजम फिलिङमा आएछु म। जब गौरी मरिन्, इन्टरभ्यूमा भनेको थिएँ, नेपाल टेलिभिजनमा जब गर्थेँ म, अनि बुढालाई इन्टरभ्यू लिन बोलाउँदा पत्नी वियोगमा रहेका बेलामा ए यो त पत्नी वियोग त आफ्नो ठाउँमा छँदैछ, यो एउटा अवसर पनि हो माधव, तेरो कलम छ लेख भनेर सिद्धिचरणदेखि लिएर तत्कालीन अवस्थाका साहित्यकारहरू मलाई घरमा आएर कुतकुत्याउँथे, कराउँथे र मैले पछि गौरी लेखेँ। एउटा विश्वको सबैभन्दा उत्कृष्ट शोक काव्यको रूपमा त्यो पीडालाई उद्धृत गरेँ। छन्दबद्ध कविता त्यति मन नपराउने तारानाथ शर्माले पनि त्यो विश्वको सबैभन्दा उत्कृष्ट शोक काव्य भनेर समालोचना गरेको पनि पढेको थिएँ मैले। यहाँ कता कता ईश्वरी भूषालका 17-18वटा गजलभित्र सुरु सुरुका केही गजलहरूमा पत्नी वियोगका कुराहरू देखेको छु मैले। यो मान्छे कलमसँग कहाँनिर गएर जोडिन्छ भने कि वियोग हुनुपर्छ, कि मायाप्रतिको छुट्यानाम हुनुपर्छ, कि राज्यले सताएर असाध्यै पीडित भएको हुनुपर्छ। यिनै कारणले पनि हामीलाई कहिले त कोही जन्मसिद्ध नै पनि प्रकृति प्रेमी भएर पनि हामी कलम चलाउन बाध्य हुन्छौँ। र 18वटा यी गजलहरूमा मैले अघि नै भने अर्धज्ञानीले के अहिले भर्खर एकछिन हेरेर कति पढ्नु यहाँभित्र डुब्न पनि पाइएको छैन। र यी वियोगान्त कुराहरू पनि छन्। र यहाँ यो कविता एउटा यहाँ कहाँ मैले कोट गरेको थिएँ, अलिकति छोयो मलाई पनि कि यो होइन, यही हो, यही हो, यही हो। आँखा देख्छु कि देख्दैन थाहा छैन। 8 नम्बर कवितामा यो 24 घन्टा हरपल मात्र तिम्रो याद छ, अरूको नाम यो आत्माले सोच्ला जस्तो लाग्दैन भन्नुभएको छ कि। त्यति पत्नी वियोगमा चाहिँ उनकै यादमा, तर बाध्यतावश सुने मैले। पछि कृष्ण भूषालजीले नै पनि एक्लै नबस्नु बुवा, साथ चाहिन्छ भनेर अर्को परिवार जोड्नु भएको छ भन्ने पनि सुने। यस्तै हो, मर्नेसँगको प्रेम अर्कोसँग जोडिँदा त्यो सकिँदैन। यो तपाईँको पीडा यसमा उद्धृत भएको छ। यो धेर समीक्षा गर्न म त्यति जान्दिनँ, किनभने अघि नै भने मलाई त्यति आउँदैन। र 18औं कविताभित्र प्रेम छोडेर त्यहाँ राष्ट्रमा पुग्नु भएको छ। अलिकति राष्ट्र चलाउनेहरूले राष्ट्रको बिगबिगी गरेको देखेर, अलिकति भ्रष्टाचार देखेर अलिकति पीडा। 18औंमा ए हजुर तपाईँलाई चौतारीतिर नाम छ, घरभित्र सोझालाई फसाउने काम छ भनेर यहाँ अलिकति राज्यलाई पनि सम्झेर देश चलाउनेहरूलाई प्रति सम्झेर आफ्नो अभिव्यक्ति लेख्नु भएको छ। लेख्दै जानु पर्यो। अब यो अर्को अर्पण भन्ने किताब विमोचन गरियो, पढ्न पाएको छैन, यो पढौँला। जे भए पनि साना ठुला आकारका किताब भए पनि दस्तावेजको रूपमा दुईटा किताब ल्याउनु भयो। तपाईँ आज 71 पुगेर 72 लाग्नुभयो क्या, 10 सालको मान्छे। तपाईँलाई मुरी मुरी मैले जन्मोत्सवको शुभकामना पनि व्यक्त गरेँ। यसरी नै कृतिहरू बेलैमा प्राप्त भयो भने त्यसभित्र डुबेर राम्रो समीक्षा र समालोचना गर्न पाइयोस् भन्ने मैले आश गरेको छु। तपाईँलाई शुभ जन्मोत्सव। अनि भूषालजी, कृष्ण भूषालजी उहाँको ज्येष्ठ सुपुत्र, हाम्रो पुरानो मित्र, उमेरले सानो ठुलो भए पनि मित्रवत व्यवहारमा छौँ हामी। र आज भूषाल परिवारको अलिकति बाहुल्य पनि छ। हामी थोरै भए पनि साहित्य मर्मज्ञहरू कृष्ण भूषालजीका नाता रिलेसन र मित्रताको कारणले पनि यति मान्छे उपस्थिति भइयो होइन। राजनीति गर्ने मान्छेहरूलाई यस्ता मानवीय संवेदनाहरूले छुँदैन। ती रुखा फाँटका मान्छेहरू, तिनीहरूलाई त मान्छेको कर्कश आवाज, रुदन, क्रन्दन र भोक मिठो लाग्छ उनीहरूलाई। ती मान्छे यस्तामा आउँदैनन्। र यो आजको कार्यक्रमको महत्त्वपूर्ण राम्रो पक्ष भनेको यहाँ त्यस्ता मान्छेहरू छैन, सबै सरस्वतीका वरद पुत्रहरू छन् जसले सिर्जनालाई माया गर्छन्। त्यसैले पनि यो कार्यक्रमको वेट अलिकति बढी जस्तो लागेको छ मलाई। र यस्ता कार्यक्रमहरूमा त्यस्ता रुखा मान्छेहरू नल्याउनुहोस्, राम्रै हुन्छ। 8 क्लास पढेको मान्छे पनि मन्त्री छ त्यहाँ, त्योभन्दा कम पढेका पनि मन्त्री छन्। तिनीहरूलाई बोलायो, पिएचडी गरेका यत्र यत्र विद्वान किताबको सिरानी लगाएका मान्छेहरूले पनि नमस्कार हजुर भन्नुपर्छ। तिनै मान्छेलाई त्यो 8 कक्षालाई सिकाएर पढाएर जान्छ। बेलुका निदाउन पनि गाह्रो हुन्छ, ए कस्तो कार्यक्रममा गइयो आज।
डाक्टर सुरेन्द्र केसी पनि हेराइ हेराइ भयो त्यो मान्छेको अगाडि, त्यसले पनि ढोग्नुपर्ने भयो, हामी सबैले जुम्लाहात गर्नुपर्ने भयो। आज त्यो दुर्घटनाबाट हामीलाई कृष्ण भूषालले बचाएको हुनाले उहाँलाई पुनः एकखेप धन्यवाद सहित यो किताबका पङ्क्तिहरूमा यो दस्तावेज बन्न गएको छ, यसका लागि ईश्वरी भूषाललाई पुनः एकपटक धन्यवाद दिँदै अरूको पनि कुरा सुन्नुपर्छ, आफ्नै मात्रै सुनिरह भने मान्छेले हाइ त्यो लय सङ्ग्रौलालाई माइक दिँदै हुँदैन भनेर अर्को प्रोग्रामदेखि मेरो भाग्य काटिएला, बोल्ने क्रम काटिएला। किनभने सबैभन्दा ठुलो नसिहत एउटा अर्को पनि छ। कोही कोही त कलात्मक रूपले बोल्दैनन्, सुन्दा मजा पनि आउँछ, कोही कोही पट्यार लाग्दा आफ्नै कहानी भन्नेहरू आउँछन्, अनि मान्छेको सङ्ख्या घट्दै जान्छ। म धेर नबोलौँ, बोलेरै पेट पाल्ने मान्छे हो म, त्यसमा दुई मतै छैन। कलाकार भने बोलेर पेट पाल्ने मान्छे हो नि त। त्यसैले आजको यो भव्य सभ्य कार्यक्रम उपस्थितिलाई भव्य नभनौँ, गोपाल योञ्जनको गीत जस्तो क्या ठुलो भन्नु भूगोल होइन, धेरै मान्छे पनि होइन भने जस्तो। हामीलाई धेरै मान्छे चाहिएन, मर्मज्ञ मान्छे चाहियो जो आज हामी उपस्थित भएका छौँ। सबैलाई पुनः एकपटक मलाई सुनिदिनु भयो, मलाई बुझिदिनु भयो, त्यसका लागि आभार व्यक्त गर्दै मैले जे जति जाने त्यति बोलेँ, यसका लागि म आफैलाई धन्यवाद सहित मैले बिदा लिएँ।
हामी पनि धन्यवाद दिन्छौँ आदरणीय लय सङ्ग्रौलाज्यूलाई। हजुरको आगमनले हामीलाई पनि उत्साह मिलेको छ। अब मन्तव्यकै क्रममा मैले आदरणीय खेमनाथ दाहालज्यूलाई आमन्त्रण गर्दछु। महाकाव्यकार पनि हुनुहुन्छ।
आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो हार्दिक मनन। श्री गणेशाय नमः, जय दुर्गे माता। म आज निकै भावुक छु, मसँग बोल्ने केही शब्द छैन। सबैमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यस परिमाय कार्यक्रममा सभापति विश्वकीर्तिमान गीतकार तथा उपन्यासकार डाक्टर DR उपाध्यायज्यूलाई प्रमुख अतिथिविद प्रा डाक्टर सुरेन्द्र केसीज्यू, मैले जानी नजानी कोरेको लामो कविता अर्पणको भूमिका लेख्ने हुने महाकाव्य काव्यकार खेमनाथ दाहालज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व अध्यक्ष तथा नेपाली साहित्य पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकालीज्यू, विशिष्ट कलाकार यस लय सङ्ग्रौलाज्यू, गीत सङ्ग्रौलाज्यू, गीतकार सङ्घका पूर्व अध्यक्ष चुडामणि देवकोटाज्यू, विशिष्ट कलाकार उत्तम केसीज्यू, आजको यस विशेष कार्यक्रममा मलाई सम्मान गर्नुहुने सङ्घ संस्था सम्बन्धी व्यक्तित्वहरूमा मेरो मनन। मेरा भाइहरू मोती, टेकराज, गणेश, बहिनी गीता, बहिनी गीता, बहिनी लगायतका सबैजना अतिथि हजुरमा, परिवारमा सदस्य सबैमा एकदमै अनुग्रहीय छु, मनन गर्दछु, आभारी छु। आफ्नो जीवनको रात्रको यात्रामा रहेको म आज अरू एक वर्ष बुढो भएको पनि अनुभव गरेको छु। आज 71 पुगेर 72मा लाएँ, अनुभव गरेको छु। यस अवसरमा मलाई शुभकामना दिने, दीर्घ जीवनको कामना गर्नुहुने सबैमा बाट एकमुष्ट धन्यवाद ज्ञापन गर्दछु। यस विषयको कार्यक्रममा सम्झिने चाहनुहुने मेरा प्रियतम, मैले सानैदेखि कविता र अनुराग राख्ने भए पनि बिचमा मैले यो छोडेको थिएँ।
संसारमा आफूले सबैभन्दा बढी माया गरेको मान्छेले जब मलाई त्यागेर अलि पर गइसकेपछि छरिएका कविता गजलहरू लेख्ने काम गरेर थन्काएको थिएँ। तीहरू बाबु कृष्णले उठाएर ल्याएछन्, हेरेछन्, मनन गरेछन्, यत्रो कार्यक्रम लागेका छन् भन्ने पनि मलाई आजभन्दा दुई चार दिन पहिले त्यति थाहा पनि थिएन। यो अवसरमा सम्झिन चाहन्छु, मलाई साहित्यतर्फ घचघचाउने, म जब विरक्त भएर म पहाडतिर जाऊँ कि वृन्दावनतिर जाऊँ कि कतै जाऊँ कि भनेर अलिकति बराली लिएर हिँड्न खोजेको अवसरमा सायद यहाँ सरहरूले चिन्नु होला, अब चिन्नुहुन्छ, लाटो साथीको भाइ हरिदास शर्मा भन्ने कपिलवस्तु जिल्लामा आउनुहुन्छ। उहाँका 22वटा कृति अस्तिसम्म प्रकाशित भए। त्यसो हुँदा उहाँले होइन अब यतातिर जाँदा तपाईँलाई केही आनन्द आउँछ, सन्तोष आउँछ भुसालजी भन्नुभयो। यो कुरो घाटामा गरियो। घाटामा गर्दाखेरि अब जब त्यो चिता जलाएर म अलि ओह्राएर बसेपछि हेरिराखेँ, त्यसै दिन म त्यो घाटाबाट आएर मैले एउटा लेखेको थिएँ, अब त्यो अहिले त्यति याद त आएन, आइहाल्छ कि। कस्तो रूप अपूर्व सुन्दर आहा लाग्थ्यो मलाई कि त केही मूल्य थिएन जीवन निजी तिमी बिना सम्झिँदा, अहिले लास बनेर घाटमा त्यहीँ आएँ खरानी गरी। मैले जब तल खरानी झर्छ, माथि लास छ, कोही साथीभाइले यसो हल्लाउँछन्, त्यो कल्पना गरेर त्यसै दिन मैले त्यो एउटा कविता रातिको 4 बजेसम्मतिर लेखेर फालेँ। त्यसपछि त्यस्तै हुँदा मलाई यो अवस्थामा ल्याउने, मैले जाने पनि त्यसलाई घचघचाएर डोराउने पनि एउटा गुरु माध्यम चाहिन्छ। जानेर मात्रै हुन्न, पैसा भएर मात्रै पनि हुन्न, त्यसलाई खर्च गराउने र सही बाटोमा लाने पनि गुरु चाहिन्छ। शिक्षा भएर मात्रै हुन्न, त्यो शिक्षालाई परिमार्जन गरिदिने पनि एउटा गुरु चाहिन्छ। त्यस्तै मलाई यसरी भुलाएर आफ्नो साथमा घुलमेल गराउने मेरा अग्रज हरिदास शर्माजी हुनुहुन्छ। उहाँले यसरी मलाई गर्नुभयो। अरू दुई चारवटा पनि केही लेखेर त राखिया होला। यो पहिल्यै सोच्न गाह्रो, लेख्न सजिलो, लेखेपछि त्यसलाई स्टेप बाई स्टेप लान पनि असजिलो। र फेरि अहिले के भयो भन्दा यस्ता खण्डकाव्य यसो त्यसो कि वैज्ञानिक दार्शनिक जो हुन पर्यो, जो मेरो सोचाइबाट है, हामीले यसरी लेखेर यो बुद्धिजीवी खण्डकाव्य जुनबाट बुद्धि प्रकाशन हुन्छ, जुनबाट हामीलाई केही ज्ञान आउँछ, त्यो कुरामा अहिले मानिस धेरै अलिकति पछि पछि हटे कि चिन्तन लेखे पनि ऊ नहुने। अब हामीले यही पुस्तक अघि सरले भन्नुभयो यसमा यस्तो भावुक शब्द दुई चारवटा भेटिए भनेर भन्नुभयो। अब यही पुस्तक अहिले हामीले यहाँ कोही साथीलाई दिएको, भोलि चटपटे बेच्ने दोकानमा यसमा चटपटे बेचेको पनि भेटिन्छ। त्यसो हुँदाखेरि त्यसको त्यति महत्त्व रहन्न। त्यसो हुँदा कोही लेख्ने मान्छेलाई पनि अलि जागरुक आउन्न। बढी अब के भन्दा यसैमा तल्लीन भएकालाई त नगरौँ भने पनि गर्नु मन लाग्छ, त्यो अर्कै कुरो हो। त्यसो हुँदा त्यसबाट मलाई यसरी यो उहरू जस्तै कालिदासलाई ठोक्कर लायो, उनी कवि बने। गौरीमा उहाँको श्रीमती स्वर्गीय भएपछि उहाँले लेख्न थाल्नुभयो। अब मलाई पनि अलिअलि पहिले लेखे पनि मैले यसरी जम्मारेका अलि धेरै पनि हुँदा पनि विद्यार्थी जीवनका तिनी फाल्दै गइयो। जब ठेस लाग्यो मैले पनि त्यसरी म उनी स्वर्गमा गए पनि यो अवस्थामा पुर्याउने पनि मलाई उनी हुन्। जीवनभर सुखमय दिएर अब अहिले मेरा तिनवटा छोरा तिनवटा छोरी छन्। अब बाबु दुईवटा यहीँ छन्, एउटा पोखरातिर छन्, छोरीहरू तिनटै बुटोलतिर छन्। मेरो परिवारमा अहिले अब सुख भनेर बढी त्यस्तो पनि छैन, दुःख भनेर जतै कसो गर्ने भन्ने पनि छैन।
अब यत्रो अवस्था पुऱ्याएर उनले अहिले सुख पाएर आज यस्तै कृति उनको सामने हामी दुईटा भएर हुँदा मलाई कस्तो हुँदो होला। अहिले मलाई जुन हजुरहरू विद्वान यस्ता सज्जनको समाजमा मलाई जति खुसी लागेको छ, कता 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 उनलाई सम्झेर पनि यहाँ रुने मन लागिरहेछ। भन्दाखेरि त्यसरी उनले मलाई यसरी प्रेरणा गरिन् र आज मलाई यस अवस्थामा पुऱ्याइन्। महाकाव्य खेमनाथ दाहालज्यू गजल भूमिका लेखिदिनु भएको साहित्यकार महेश प्रसाईज्यूमा यस्तै शुभकामना लेखिदिनु सम्पूर्ण संस्था सर्जकमा सम्पादन गर्नुहुने रमेश दाहालज्यू तथा प्रकाश तथा मिलाप पब्लिकेसनका धन्यवाद। मलाई मिलाप टिम बाबु कृष्णलाई माया गरेर आउनुहुने सबै आभार व्यक्तिलाई मेरो मनन। मलाई सधैँ साहित्यतर्फ प्रेरित गर्ने छोरा बुहारी नाति नातिना सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले लेखेर मरे पनि तिनी नफाल्दे नपुग्दे, केही न केही लेखेर थन्काइदिए। कसैले विद्वान भनेर हेर्लान्, कसैले चटपटै भेट्लान्, त्यो कुरो अर्कै कुरो हो। समक्ष यिनीहरू त्यही रूपमा ग्रहण गर्नुहुने अनुरोध गर्दै यो माया सद्भावले मलाई एक वर्ष अझ बुढो बनाएको होइन कि मलाई अझै लेख्न पर्छ भनेर आजको समाजले तन्दरी बनाएको मलाई महसुस भएको छ। सिर्जनाको आजको दिनमा भगवान्सँग यही प्रार्थना गर्दछु। फेरि सबैमा एकमुष्ट आभार व्यक्त गर्दछु। जय माताजी, जय भगवती। ओम नमो।